बनाइन्छ। हामीले त अहिले गाउँघरमा मलहरू हामी अहिले चाहिँ नयाँ प्रविधिहरू, आधुनिक प्रविधिहरू आइरहेछ कि मलहरू बनाउने चाहिँ। त्यो मलहरू बनाउन चाहिँ धेरै प्रक्रियाहरू छ। हजुरहरूले चाहिँ अहिले त्यत्रो समयबाट पहिल्यैदेखि गर्दै आउनु भएको छ नि त, त्यो चाहिँ कसरी मलहरू चाहिँ कसरी हजुरहरूले बनाइराख्नु भएको छ? त्यसपछि अनि हामी चाहिँ हाम्रो नयाँ प्रविधिहरूको मलहरू बनाउनेहरू चाहिँ म त हजुरहरूलाई भन्छु।
हाम्रो त पुरानो प्रविधि अनुसारले त अब हाम्रो त बर्खेमा बस्ती राख्ने अनि पत्कर अनि सोतर
मलहरू कसरी युज गरिराख्नु भएको छ? हजुर,
सोतार पत्कर हाल्ने,
लगाइदिने अनि सोर्ने, तल्लो डिलमा फालिदिने अनि त्यस्तै घाममै सुकाउने त्यस्तै छ।
त्यसलाई अब एक वर्ष भयो भने अझै पुरानो मल भनेर बोक्ने, बारीमा लाने, आलु मकैबाट लगाउने।
अलिक गुलियो बनाएर बनाउनु।
हो त्यस्तो मलहरूमा चाहिँ अलिकति ग्रेडिङ प्रोसेसहरू चाहिँ कम हुन्छ, नाइट्रोजनहरू चाहिँ कम आउन सक्छ।
अलिक फुस्रो भयो जस्तो
घामले त्यसको प्रकाशहरूले चाहिँ नाइट्रोजनहरू चाहिँ उडाउने गर्छ होइन, पानी पऱ्यो भने बगाउँछ नि त।
केटाकेटीलाई रात दिन फेरि खाइहालेको।
त्यही भएर चाहिँ नयाँ प्रविधि भनेको चाहिँ एउटा भनेको चाहिँ इन्सिट्यु कम्पोस्टिङ छ है। त्यो भनेको चाहिँ के भन्छ भने हामीले किचनबाट निस्केको फोहोरहरू अथवा पत्करहरू, कुहिने फोहोरहरू होइन, एउटा बारीमा लगाएर राखिराख्ने होइन, त्यो कुहाएर चाहिँ हामीले त्यसलाई चाहिँ मलको रूपमा प्रयोग गर्न सक्छौँ है। अर्को भनेको पिट कम्पोस्टिङ भनेको चाहिँ खाडल खनेर कि एउटा चाहिँ खाडल खन्यो अनि त्यहाँनिर चाहिँ कुहुने पात पतिङ्गरहरू अथवा घरको फोहोरहरू जस्तै आलुहरू छिलेकोहरू हुन्छ, प्याजहरूको अब केराउहरूको बोक्रै भयो, त्यो चाहिँ खाडलहरूमा खनेर अथवा त्यसलाई छोपेर चाहिँ बनाउन सकिन्छ है पिट कम्पोस्टिङ। अनि हामीले चाहेको मात्रामा चाहिँ हामीले बारीमा लगाउन सक्छौँ है। अर्को भनेको हेप कम्पोस्टिङ छ। त्यो भनेको चाहिँ के हो भन्नाले चाहिँ हामीले चाहिँ मल बनाइराख्ने अनि चाहेको बेला युज गर्ने। जस्तै हामीले त्यसको लागि चाहिँ कसरी गर्न सकिन्छ, अहिले त अब सामानहरू भएको हामीले हजुरहरूलाई डेमोन्स्ट्रेसन गरेर देखाउँथ्यौँ। त्यसको लागि चाहिँ के गर्न सकिन्छ भने 1 बाई 1को लियो होइन, 1 बाई 1को के लियो, 1 बाई 1को हामीले चाहिने मात्रा लियो। हजुर, खाल्डा होइन,
खाल्डा डेमो डेमो जस्तो
डेमो।
एक बाई चौडाइ 1 मिटर, लम्बाइ आवश्यकता अनुसार होइन भन्न खोज्नु भएको है।
डेमो जस्तै 1 बाई 1 लम्बाइ 1 मिटर भन्नु खोजेको हजुर। त्यो गऱ्यो अनि त्यसमा चाहिँ सिङ्गाहरू राख्यो, त्यसमाथि चाहिँ हरियो हरियो घाँसपात, त्यसमा चाहिँ हरियो घाँसपात किन लियो, त्यहाँ चाहिँ किन लियो भने चाहिँ त्यहाँ नाइट्रोजन धेरै हुन्छ होइन, त्यही भएर त्यहाँनिर हरियो घाँसपात लियो। त्यसमाथि सुकेको पत्करहरू भयो होइन, सुकेको परालहरू भयो, त्यो माथि त्यो लियो। अनि त्यसलाई चाहिँ फेरि के लियो भन्नाले गोबरहरूले फेरि ढाकिदिने कि त्यसलाई होइन। ढाकिदिएपछि हामीले तराईतिर चाहिँ गुडहरू युज गर्छ होइन, त्यो मललाई छिटो कुहुनुको लागि। अब पाहाडतिर त त्यस्तो गुडहरू पाउँदैन नि त, त्यही भएर चाहिँ त्यसलाई चाहिँ हामीले पानी, चामल धोएको पानी हुन्छ नि, त्यो पानीहरू चाहिँ त्यसमाथि लगाइदिनु पर्छ कि ताकि त्यो मलहरू छिटो कुहोस् भनेर होइन। अनि त्यसपछि त्यो लगाइदिइसकेपछि हामीले माटोले मजाले छोपिदिने होइन, लिपेर मजाले छोपिदिने। छोपेपछि एक हप्तासम्म पल्टाउने, फेरि त्यही प्रविधि, फेरि त्यही युज, फेरि त्यस्तै प्रक्रियाले फेरि गर्ने। अनि त्यो चाहिँ कति दिनसम्म तयार हुन्छ भन्नाले चाहिँ 21देखि 25 दिनसम्म तयार हुन्छ कि। त्यो चाहिँ मजाले पाकेको मल हुन्छ, त्यसमा र आवश्यक लाभदायक सूक्ष्मजीवहरू हुन्छ, जसले गर्दा माटोको उर्वरा शक्तिहरू बढाउँछ होइन। माटोको उर्वरा शक्ति भयो भने बाली बिरुवाहरू राम्रो हुन्छ। त्यसरी गरेर चाहिँ यो हिप कम्पोस्टिङ बनाउँछ है। सरले के भन्नुहुन्छ?
तर तपाईँहरूलाई थाहा त छ, तर त्यो कुरालाई कसरी म भन्न सक्नुहुन्छ भन्ने कुरालाई पनि आधार बनाएर कसैले के कुरा बुझ्नुभयो होला भनिदिनु।
यो चाहिँ झारपात कुहाएपछि चाहिँ मिसले भने जस्तै अब त्यो झार चाहिँ हामीले पल्टाएनौँ भने जस्तो लाग्यो त्यस्तै बस्छ। अनि पल्टाएपछि कुहिन्छ, कुहेपछि अनि त्यो मल लाउँदा चाहिँ अब माटोमा अलिक कमला हुन्छ, त्यहाँदेखि बालीहरू अलिक खम्केर जान्छ जस्तो
थोरै मल भयो भने अलि लाग्छ है।
लाग्छ।
धन्यवाद तपाईँलाई।
किनभने माटो त एकदम बिग्रिनु त
भयो अब।
अर्कोचोटि अझ
छिटो समय छिटो बिग्रिन्छ नि त होइन।
अब यसमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने, जस्तो मिसले भन्नुभयो अलिकति इङ्ग्लिस वर्डहरू युज हुन्छ होइन, उहाँसँग अलिक इङ्ग्लिस पढेको मान्छे, बोर्डिङ पढेको मान्छे, त्यो भएकोले गर्दा अप्ठ्यारो नमान्नुहोस्।
होइन, अप्ठ्यारो छैन, राम्रो राम्रो आएको छ बुझ्नुलाई।
खासमा हामीले चाहिँ कस्तो भने उहाँले
सक्दो बुझाउने प्रयास गर्छु।
तिन चारवटा कुरा भन्नुभयो। जस्तो हामीले मल बनाउँदै गर्दाखेरि हामीले आफूलाई सोचेर बनाउने हो होइन। अब आधुनिक प्रविधितिर त हामी पुरा ढल्किन सक्दैनौँ होइन, तर नढल्केर पनि धर छैन अबको जिन्दगीमा होइन। मैले अस्ति पनि त्यो कुरा भनेको थिएँ नि, अब नढल्केर पनि धर छैन।
ढल्किन पनि गाह्रो भइरहेछ कि होइन। दोधारमा दुईवटा पुलको बिचमा दुईपट्टि खुट्टा हालेका छौँ। अब के डुङ्गाको बिचमा अब एउटा डुङ्गा यतापट्टि खेलायो यतापट्टि लायो भने
उतै जाने,
उता जाने हो कि यता जाने हो, दुइटै डुङ्गालाई हामी यस्तो राखेको छौँ। भनेपछि हामीले अलिकति थोरै तपाईँहरूले आफैले हामीले ख्याल गर्नुपर्ने कुरा हुन्छ। अब मल बनाउने कुरामा त्यस्तो तपाईँहरूसँग यहीँनिर छ, जस्तो अहिले मेरो यसले गोठ भन्नुभयो त्यो सखर, अब सखर हामीसँग नहुँदाखेरि यहाँनिर हामीले गाईबस्तुको पिसाब, त्यसको गोबर, त्यसलाई चाहिँ तपाईँले चलाउने पनि काटेर चलाउने कुराहरू पनि छ नि त। हामीले पहिला तालिम पनि दिएको छ है तपाईँहरूले है, कतिले सम्झिनु भयो? प्रायः जसो सुन्देको त सबैले तालिम पाएको हो कि जस्तो पनि लाग्छ।
लगाइसकेको पनि छ, गरिसकेको छ।
प्लास्टिक पनि, कालो प्लास्टिक पनि हामीले गोबर मल छोप्नलाई दिएको थियो, कतै घर छोपिएको छ कि
खोइ हामी त अब युज गरिरहेको छ अहिलेसम्म। अब अरू
कालो प्लास्टिक हाम्रो देखेको छैन है मैले त, कसैको पनि छैन।
पाएको छैन।
कालो प्लास्टिक हाम्रो गाउँमा छैन है।
हाम्रो समूहमा चाहिँ छ काका।
तल छ, सानो छ।
हजुर।
आठमा चाहिँ देखेको छैन मैले।
सिकाएअनुसार चाहिँ हामीले चाहिँ जान्ने
हाम्रो आठमा छैन कालो प्लास्टिक। मेसीकोट मलाई चित्राङ्गले मलाई गोठामा
अब यसमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रो मल बनाउने धेरैवटा विधि छ र धेरैवटा तौर तरिकाहरू छन्। त्यसमा भने जस्तो अब हामीले हरियो मल बारीको लागि नाइट्रोजन पुरा गर्नको लागि हरियो मलको अलिक आवश्यकता बढी हुन्छ। हरियो मल केबाट पाइन्छ त भन्दाखेरि तराईतिर त्यो ढैँचा भन्ने एउटा त्यो घाँस पाउँछ, त्यो झारै हो होइन, अनि तिनीहरू पाउँछ। अब यहाँ त्यो पाउँदैन। हामीसँग यहाँ के पाउँछ? भटस पाउँछ नि, तोरी पाउँछ नि। त्यो भटसलाई सर्ल हानिदिने, छरिदिने, अनि त्यसपछि अब यत्रो पोथ्रा हुन थालेपछि सही सही जोतिदिने। अब लोभ लाग्छ, फेरि काटेर घाँस खानु मन लाग्छ हामीलाई, तर त्यो लोभ गर्नु हुँदैन। त्यो बारीलाई चाहिँ त्यो गरिसकेपछि
बारीलाई स्वास्थ्य राख्नलाई
त्यो जोतिसकेपछि तपाईँको चाहिँ बारीमा कहिलेकाहीँ बिरुवा हलक्क बढ्दैन, साह्रै चिम्टेको चिम्टे गर्छ, चुइकेको चुइके गर्छ भनेदेखि चाहिँ त्यो गर्नुको तपाईँको रुखो बारीमा त्यो गर्नु एक वर्ष त्यो गर्नु भने 2-4 वर्षलाई काम होइन। अनि तोरी पनि तपाईँले त्यत्रो अब जब फुल्न थाल्छ त्यसपछि स्वयं जोतिदिनु भयो भने नि हुन्छ तोरी पनि।
मन मान्दैन जोत्नु।
हो, त्यो त त्यही हुन्छ।
मेरो त यहाँ जोत्नु पर्ने छ, यहाँ पर हेरिरहनु भएको, देखिरहनु भएको, जोत्नु पर्ने।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो कुराहरूलाई अलिकति ख्याल राख्यौँ भनेदेखि चाहिँ हाम्रो अलिकति बारीमा सुधार हुन्छ। त्यो रह्यो। अर्को अब खेतमा अलिकति मिस्त्री भन्ने कुरा अलिक बढी खेतमा युज हुन्छ त्यो कुराहरू। हामीसँग खेत छैन भनेपछि हामीसँग बर्खाको सिजनमा हामी झार गोड मेल गरेर झार निकाल्छौँ नि, त्यो झारलाई चाहिँ हामीले एक ठाउँ थुपार्यौँ, थुपार्दै थुपार्दै अनि बाहिरबाट माटोले झ्याप्प ढाकिदियो भने त्यो मल बन्छ होइन। त्यसरी मल बनाउने अघि मिसले भन्नुभयो नि त्यो झारपातहरू थुपारेर थुपारेर, अब झारपातहरू थुपारेर त्यो खेतको विषयमा त त्यो अलिकति प्रभावकारी फ्याट्ट देखिहाल्छ। बारीको विषयमा चाहिँ कस्तो हुन्छ भने हाम्रो जे छ यो गरा काल्नातिर अब यो बर्खामा झार के निस्किन्छ नि, मौलेर आउँछ नि, उदासीहरू के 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 आउँछ, त्यो चाहिँ त्यतिखेर चाहिँ तपाईँले सबै निकालेर अब काल्नामा त्यो घाँस काटेको काल्नातिर फाल्ने चलन हुन्छ क्या यतातिर बढी जस्तो देख्छु नि, त्यो काल्नामा नफालेर बाहिर एक ठाउँ कुनामै होस् या एक ठाउँ थुपारेर अनि त्यसलाई चाहिँ झ्याप्प छोपेर माथिबाट माटोले छोपेर राखिदियो भने त्यहाँ चाहिँ मल बन्छ, राम्रो मल बन्छ।
हो,
एउटा मल त्यो पनि बनाउन सकिन्छ होइन।
खेल्नु पनि हुन्छ।
अब गाईबस्तुको गोबर दिसा पिसाबलाई त अब बर्खाको घाम पानीबाट छल्नै पर्छ। यदि छलेन भने त्यो चाहिँ हामीले मस्यौरा भन्ने थाहा छ, सोयाबिन पनि भन्छ क्या, भटसको तेल निस्केको पिनालाई, त्यो पिनालाई भनेपछि हामी त्यस्तो चाहिँ तरकारी खान्छौँ नि, त्यसबाट भिटामिन के पाउँछ होला?
सोयाबिन भन्छ।
स्वास्थ्य मात्रै हो।
यत्रो हुन्छ फुलेर, त्यसमा के हुन्छ? हुँदैन नि।
एक माना तेल हालेर 10वटामा एक माना तेल 10वटै खाइहाल्छ।
त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले कमसेकम अनि त्यो भएकोले गर्दाखेरि चाहिँ हामीलाई बिरुवाको लागि पनि खाद्य तत्त्व आवश्यकता हो। आवश्यकता भएको हिसाबले चाहिँ हामीले कमसेकम पोसिलो हाम्रो फेरि त्यो बिरुवाले पनि राम्रो खानेकुरा पाएन, यदि कथङ्गा मल पाएन भने त्यो पनि त फोस्रो हुन्छ। मैले हिजो अस्ति भनेको थिएँ नि तपाईँलाई।
त्योबाट बचाउनको लागि चाहिँ हामीले राम्रो मल दिनुपर्छ। मल दिनको लागि हाम्रो आफ्नो गोठ तपाईँहरूले भरिसक अलिकति सुधार्नुहोस् होइन। अब यो हामीले त भनेका कुराहरूलाई त सबै तपाईँहरूले गर्न सक्नुहुन्न, तर तपाईँहरूको आफ्नो मल सुधार्नुहोस् र बर्खामा आएको यो झारपातलाई व्यवस्थापन गरेर थुपार्नुहोस्। बनमारा सनमारा पनि कचाकुचुको बाटोतिर हुन्छ भने त्यसलाई पनि ल्याएर एक ठाउँ थुपारिरहनुहोस्, अलिअलि मल पनि हाल्दै थुपार्दै जानुहोस्। त्यसलाई भरिसके अब सम्भव भएमा एउटा प्लास्टिकले ढाकिदिनु, सम्भव भएन भने माटोले ढाकिदिनुहोस्। त्यो गर्नुभयो तपाईँको टाढा छ, मल बोक्न गाह्रो छ भने त्यो बर्खाभरिको अलिक दिन गाईबस्तु लिएर जाने, अनि त्यो झारपात जे भएको भेला पार्ने हो नि त्यहाँनिर लगाइदिने, माथिबाट अनि गाईबस्तुले पनि अलिक किचाइदियो भने त्यो माथिबाट छ्याप्प, त्यो तपाईँले निकालिसकेपछि चाहिँ माटोले माथिबाट छ्याप्प पुरिदिनुहोस् क्या। यदि माटोले पुर्नु भने प्लास्टिकले पुरिदिनुहोस्, त्यहाँनिर उसलाई त्यो हुन परेन कि। त्यसको 4-5 महिनापछि 5-6 महिनापछि त्यो मल रेडी हुन्छ कि। तपाईँले छिटो बनाउनु छ भने त्यसलाई काट्ने चलाउने हो, छिटो बनाउनु छ भने। यदि छिटो बनाउनु छैन भनेदेखि चाहिँ तपाईँले अब त्यसरी राख्न पनि सकिन्छ। भरिसके जति चाँडो काट्यो त्यति छिटो राम्रो मल निस्किन्छ।
त्यो चाहिँ खाल्डोमा हाल्ने सर,
एउटा बाङ्गै भए पनि हुन्छ,
खाल्डोमा हाल्नु भने झनै राम्रो। अब त्यसरी हाल्न भयो भने खाल्डामा हामीसँग बाँस हुन्छ एकातिर होइन।
खर्के पनि हुन्छ सर।
अब प्राविधिक कुरामा यो प्लास्टिकको पाइप युज गर्छ होइन, हामीले बाँस युज गर्ने, बाँसलाई फ्याट्ट फुटाउने, त्यसको भित्रको त्यो आँखा फारेर उडाइदिने, अनि तल अलिकति थोरै गरेर हावा पस्ने बनाउने, अनि त्यसपछि 8-10 ठाउँ त्यो खाल्डामा राखेर जस्तो तपाईँले 1 मिटरको चौडाइ आवश्यकता अनुसारको लम्बाइ राख्नुभयो भने त्यहाँ चाहिँ 1.5-1.5 मिटरको फरकमा बाँस टक्क फुटाएर दुई फलमेटा ठ्याक्क फेरि जोडेर राखिदिनुहोस्। तल चाहिँ अलिकति खुल्ला होस् अलिअलि चाहिँ हावा छिर्ने।
हावा छिर्ने गरी।
त्यो भएपछि तपाईँले उहाँ मिसले अघि भन्नुभयो नि लेयर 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 मुनिबाट झ्यासुस हाल्नुहोस्, त्यसपछि गाईबस्तुको मल अलिअलि हालिदिनुहोस्, झ्यासुस हाल्नुहोस्, गाईबस्तुको मल हाल्दै जानुहोस्, झ्यासुस हाल्नुहोस्, गाईबस्तुको मल हाल्दै जानुहोस्। त्यसरी 1-1.5 मिटर कति हाइट ल्याउनुहुन्छ ल्याउनुहोस्। त्यसपछि माथि झ्याप्प कालो प्लास्टिक झ्याप्प छोपिदिनुहोस्, माथि चाहिँ त्यो बाँसको टुप्पा चाहिँ माथि निस्कियोस्। के हुन्छ भने त्यहाँबाट अक्सिजन भित्र सप्लाई हुन्छ, भित्रको किराहरू ब्याक्टेरियाहरू एकदम फास्ट काम गर्न सक्छ। क्लियर हुनुहुन्छ यहाँसम्म?
यो चाहिँ सही है। हामीले मल हाल्दाखेरि, आलुमा मल हाल्दाखेरि पनि त त्यो माटोले छोपेर पानी परेन भने त्यो मल सुक्खै हुन्छ नि त, सुक्खै हुन्छ नि त मुनि।
ल
मार्छ सर लिनु पऱ्यो।
अर्को भनेको चाहिँ
यो इङ्ग्लिस नेम हो। त्यसलाई चाहिँ नेपालीमा चाहिँ के भनिन्छ भने हाम्रो गोठबाट निस्किएको रसायन के भन्छ रसायनहरू चाहिँ प्रयोग गरिने कुराहरू चाहिँ यसको त्यो इङ्ग्लिस हो होइन, नेपालीमा चाहिँ त्यो हो होइन, रसायन हो।
दक्षिण
अनि त्यसबाट गोठबाट निस्किएका झोलहरू, अब के भन्ने पिसाबहरू, रसायनहरू, गोबरहरू भन्ने बुझाउँछ यसले। नेपालीमा चाहिँ, इङ्ग्लिसमा चाहिँ त्यसो भन्दो रहेछ। गाह्रो छ नि त। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ र यो चाहिँ कस्तो हुन्छ भने अब कतिपयले युज पनि गर्नुभएको होला, त्यो रसायन चाहिँ यति धेरै राम्रो कुरा हो कि यो वस्तुको त्यो निस्किएको त्यो चाहिँ केही निश्चित समय हामीले कुहाएर त्यो ड्रममा राख्यौँ भने अनि त्यसलाई तत्काल लगेर हामीले बारीमा युज गर्न पनि सकिन्छ। यदि बारीमा डाइरेक्ट त्यसरी हाल्न सक्दैनौँ भने पनि हामीले त्यसलाई फेरि पूर्ण रूपमा हामीले मल हाल्नुभन्दा अगाडि त्यही मलमा लगेर काट्दै मिसाएर मिक्स गरेर सबै मिक्स गरेर अनि 1-2 दिन त्यत्तिकै राखेर अलिकति ओभानो हुन्छ, त्यसपछि लगेर छर्न पनि सक्छौँ। त्यो भएपछि बिरुवालाई चाहिँ माटोमा चाहिँ जति हुनुपर्ने खाद्य तत्त्व हो त्यो चाहिँ पुरा गर्न सकिन्छ। किनभने आकाशको पानी र बर्खाको अनि यो हिउँदको घाम दुईटाबाट जोगाउनको लागि चाहिँ मलको, गोठे मलको छानो आवश्यकता पर्छ। त्यसको लागि लगाउने हो, त्यसको लागि ड्रममा राख्नुभयो भने अझ राम्रो होइन। अनि त्यो यदि सक्नु भएन भने त्यसलाई बगेर खेर जान नदिएर त्यही मलमा फेरि रिटर्न गरेर फर्काएर माथिबाट लगाइदिनु भयो भने पनि त्यो मलले चाहिँ आफ्नो लागि सोसेर राखिदिन्छ, बिरुवाको लागि खाद्य तत्त्व हो। अर्को के छ, हरित मल। यो हरित भनेको हरियो है। यो चाहिँ अघि तपाईँहरूलाई मैले भने नि हरियो मल हामीले कसरी लगाउने भनेर। हरियो मल एउटा त्यसरी लगाउने भइहाल्यो, अघि मैले जुन भने। अर्को त्यो हरियो मलहरू व्यवस्थापन गरेर एक अर्को एक अर्को बनाएर त्यसलाई निश्चित समयसम्म राखेर पनि त्यो पनि लगाउन सकिन्छ टाढाको बारीमा राखेर। मैले त्यो कुरा अघि पनि भनिसकेको थिएँ, पछि पनि टपिक्स रहेछ, त्यो पनि आइहाल्यो। तपाईँहरू यहाँसम्म क्लियर हुनुहुन्छ?
मल बनाउने प्रविधिहरू।
हो, मल बनाउने प्रविधि क्लियर हुनुहुन्छ तपाईँहरू?
अहिलेसम्म त बुझ्नु।
कसैलाई केही नबुझेको होइन? मलाई यो कुरा अझ लागेको छ भित्र काउकुती भने
जस्तै त्यो रक्षण चाहिँ तुरुन्तै लाउन सकिन्छ सर ड्रममा जम्मा गरेर बिरुवाहरूमा
त्यसलाई 15-20 दिन चाहिँ राख्नुपर्छ।
20 दिन पछाडि।
त्यसलाई पानीको लागि
त्यति बेलासम्म चाहिँ ऊ फर्ममा आउँछ कि ऊ चाहिँ त्यति उसलाई ऊ त्यो रसायन पनि कुहिएर अनि त्यसपछि बन्ने हो नि त।
तुरुन्तै लगेर
बिरुवाको लागि त माटोलाई त जति सक्दो कुहिएको चाहिँ चाहिने हो नि त। अनि हाम्रो पिसाब यो भित्र अर्को हाम्रो पिसाब पनि पर्छ क्या। हाम्रो पिसाब चाहिँ रात्रिकालीन पिसाब अथवा दिउँसोकालीन भन्ने नि हुन्छ। पिसाब चाहिँ हामीले सङ्कलन गऱ्यौँ भने त्यो चाहिँ एकदम खतरा हाम्रो बिरुवाको लागि नाइट्रोजन एकदम धेरै प्रदान गर्छ कि अरू पनि खाद्य तत्त्वहरू पुरा गर्छ, तर बढी चाहिँ नाइट्रोजन, किनभने हाम्रो शरीर हामीले अन्न खाने भएकोले अन्नबाट चाहिँ नाइट्रोजन धेरै मात्रामा हामी खाइरहेको हुन्छौँ होइन।
रस चाहिँ त्यहाँ गयो अब पिसाबमा।
अनि त्यो भएकोले गर्दाखेरि त्यसलाई पनि हामीले 22 दिन चाहिँ हामीले ड्रममा राख्नुपर्छ। 22 दिन पछाडि चाहिँ तपाईँले लगेर बिरुवालाई पानीसँग मिसाएर दिनुपर्ने हुन्छ। यदि तपाईँले पानीसँग दिनुहुन्न भने मलमा मिसाएर अनि छोडिदिने अनि पानी हालिदिने है। मल
एक लिटर पिसाबमा 8 लिटर पानी भन्छ सुनेको थिएँ।
त्यो सानो बिरुवालाई हो, तपाईँको ठुलो बिरुवालाई भने 4 लिटर 3 लिटर बिरुवाको तपाईँको बिरुवाको क्षमता हेरेर दिने हो कि होइन।
क्षमता हेरेर
अब यो चाहिँ सिटामल दियो भनेदेखि प्यारासिटामल बच्चालाई कति डोज, अनि 500 mg 200 mg 100 mg भने जस्तै त्यो बिरुवाको उमेर अनुसार र बिरुवाको वर्ग अनुसार दिन सकिन्छ।
नमिसायो भने त मर्दा पनि रहेछ नि त, कडा हुन्छ नि त पिसाबले त खतरा कडा हुन्छ, मर्दा पनि रहेछ।
अर्को यो सँगै अघि उहाँले भन्दै हुन्थ्यो अर्को कुरा दिशाको कुरा आइरहेको थियो नि, हामी नघिनाउने दिशा पनि हामी प्रयोग गर्न सक्छौँ। सजिलो आइडिया के छ भने बाल्टिन लिने त्यो खालको, अनि हामीसँग खरानी प्रशस्त किन्न पर्दैन होइन, वस्तु थोरै हुनेले त्यति गर्नुहोस् न। अब हामीले टोइलेट गरिसकेर पानी चाहिँ त्यहाँ हाल्न हुँदैन है, फेरि पानी नहाल्ने, पिसाब पनि त्यहाँनिर नचुने, पानी पनि नहाल्ने, पिसाब त अब एक ठाउँमा चुहिन सक्ला होइन, त्यो अलग बाटो रह्यो। तर पनि त्यो दिशा चाहिँ टक्क त्यो दिशा एकातिर पिसाब एकातिर भइसकेपछि त्यो दिशामा चाहिँ ट्याक्क तपाईँले खरानी निकालेर सट्ट माथिबाट खरानी लगाइदिने, त्यसलाई सर्लक्क गर्ने, त्यसपछि अब धुने कुरा अब आफ्नो अब त्यो प्रक्रियामा छिर्नुहोस्। अनि त्यसलाई चाहिँ ठ्याक्क बाल्टिनबाट अब त्यो अब भरिन लागेपछि लानुहुन्छ कि अब त्यतिखेर तत्काल लगेर एक ठाउँ लगेर ठुलो भाँडामा अब त्यो ड्रमहरू फुटेकोहरूकोमा लगेर ढ्याक्क राख्नुहोस्, अथवा एउटा एरिया त्यसलाई बारेर टक्क राख्नुहोस्। खरानी लगाएपछि त्यहाँनिर ऊ पनि झिँगा पनि आउँदैन खास, अनि अर्को कुरा गनाउँदैन पनि। अनि त्यसमा चाहिँ गाईबस्तुको मलहरू पनि अलिअलि मिसाइदिएर राखिदिएर चलाइदियो भने चाहिँ अलिक पछाडि, तत्काल चाहिँ चलाउनु हुँदैन, अलिक पछि त्यो अलिक पुरानो भएपछि त्यसलाई चाहिँ 7-8 महिना पछाडि चाहिँ त्यसलाई लगेर तपाईँको आफ्नो बारीमा लगेर सरर छरिदिनु भयो भने त्यो तपाईँले मलै चिन्नुहुन्न कि यो हाम्रै टोइलेट हो त हो र भन्ने जस्तो हुन्छ कि। त्यो चाहिँ पुरै कालोमा फर्ममा आइहाल्छ कि, त्यो खरानीले गर्दा कालो बनाउँछ, अनि ऊ आफै पनि कुहुन्छ, कुहिसकेपछि त्यसको त्यो गन्ध सन्ध केही पनि आउँदैन। त्यो तपाईँले अब उतातिरबाट प्याकेटमा बाहिर विदेशबाट आउने मल त्यही हो, ढुक्क भए हुन्छ बढी जसो। त्यो कहाँ पाउनु यस्तो जराबुट्टाहरू आउन्न नि। त्यो भएर गमलामा युज गर्ने मलहरू अलिक गडेउलाको भनेर अनेक गरेर पनि बेच्छन्, तर मल चाहिँ त्यही हो। गडेउलाको मलहरू पनि त्यसै गरी नै गडेउलेकै जस्तो हुन्छ मल चाहिँ, त्यसरी पनि हामी युज गर्न सक्छौँ। तर घिन मान्न हुँदैन। तर घिन किन हामी मान्छे खराब हो कि घिन किन मान्छौँ भनेको सम्झिनु त
त्यो गोबर
होइन। त्यसलाई राम्रो व्यवस्थित गऱ्यो भने घिन मान्नुपर्ने केही कुरै छैन, किनभने म आफू प्राविधिक भएको हिसाबले नै होला, अब यो स्वास्थ्य र कृषिको झन् स्वास्थ्य मिल्ने भएकोले गर्दा पनि हो। घिन चाहिँ घिन मान्यो भने चाहिँ हामी पछि पर्छौँ कि।
त्यही त।
अब हामी वस्तु पनि पाल्न छोड्यौँ, अब हामीले पनि अलिकति प्रयोग गरेनौँ भने त अब अर्कोचोटि उत्पादन कहाँबाट आउँछ त नि, होइन। पहिला तपाईँहरूको बुवा र चाहिँ बाजेहरूको पालामा कति थियो वस्तु, यो जङ्गल सबै वस्तु थियो होला नि, अहिले कहाँ छन् वस्तु?
कति फरक छ सर नि सर, त्यो त कति फरक छ, आकाश पाताल फरक छ अहिले।
एउटा गाई त्यो पनि अब दुध, पहिला दुध खाएर चाहिँ टन्न मही खाएर यत्रो भाँडा मही खाएर भुँडी भल्ट्याङ।